फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परियार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि टक्क लगाएर अहिले चाहिँ म यत्तिकै सुतेर उठेर बसेर के गर्ने, बेरोजगार हो नि त होइन, त्यही भएर यत्तिकै बसिरहेको छु टक्क लगाएर। अनि आज चाहिँ मैले के गर्न लागिरहेको छु भने, अब त्यस्तो उसै नसोच्नु होला, त्यस्तो केही पनि नसोच्नु होला। मैले के भन्न खोज्दैछु भने, तपाईँहरूले युट्युबमा त मेरो खासै कमेन्टहरू आउँदैन होइन साथीहरू। अनि मैले जुन भ्लगको यति यति मेन मेन कि मलाई जुन जुन राम्रो लाग्छ नि क्लिप, अनि मैले त्यो चाहिँ फेसबुकको उसमा अनि हाइलाइटहरू के त्यसलाई भन्छ हाइलाइटहरू हालेर हुन्छु कि फेसबुकको रिल्समा अनि टिकटकको रिल्समा हालेर हुन्छु मैले। अनि त्यसमा कमेन्ट गर्नेहरूको कमेन्ट रिप्लाई दिँदैछु साथीहरू मैले चाहिँ है। अब के भन्ने होइन, तपाईँहरूको उसलाई हल्का कम गरिदिउँ न। अनि दार्जिलिङको कता कताको दाईहरूले, मतलब दाईहरू भन्दा नि मान्छेहरूले मलाई सोधिरहनुहुन्छ तपाईँ कहाँको, यो ह्यान त्यान सोध्नुहुन्छ। अनि मेरो घर चाहिँ चितवनमा हो, चितवनमा भरतपुर 11 वडा हो मेरो घर चाहिँ है। अनि त्यही भन्न चाहन्छु, यता गणेशस्थान हो, यो गणेशस्थान बाइपास रोड साइड भन्छ यसलाई, आप्टारी साइडमा भन्छ यसलाई, कोही के अरे केबी लाइन साइडमा भन्छ यसलाई। अनि अब म चाहिँ यहाँनिर मसँग 14वटा क्युएनए, मैले आज चाहिँ क्युएनए गर्न लागेँ साथीहरू। फेरि यस्तो थोपडाले नि क्युएनए गर्दा रहेछन्, यस्तो थोपडाले क्युएनए गर्दा, क्युएनए भनेको क्वेसन्स एन्ड एन्सर्स होइन। अनि क्वेसन्स भन्दा पनि अब म यहाँनिर नेगेटिभ कमेन्टहरू के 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 छ म तपाईँहरूलाई सबै देखाइ नै हाल्नेछु। अनि यो फोन चाहिँ कसको भन्नु होला, बुहारीको हो। अनि फेरि अब के गर्ने, आफूसँग दुईवटा फोन त छैन नि त, अब फेरि बुझ्नु न, जस्तो जे भए पनि अब के गर्नु त, फर्स्ट टाइम हो मेरो क्युएनए है साथीहरू, हल्का नर्भस चाहिँ हुँदो रहेछ। वाउ स्टाइल त ब्लास्टिङ छ त अरे फेसबुकको रिल्सको है, यो चाहिँ सबै चाहिँ फेसबुकको रिल्सको है साथीहरू। वाउ स्टाइल चाहिँ ब्लास्टिङ छ त अरे, धन्यवाद। कस्तो स्टाइल छ र मेरो स्टाइल छ हो, साँच्चै मेरो स्टाइल छ। म आफैलाई हाँसो लागिरहेको, मेरो स्टाइल छ भन्दाखेरि होइन साथीहरू, मेरो स्टाइल छ र मेरो स्टाइल कस्तो छ। अनि हेर्दा हेर्दा यो बहिनी पनि साइको नै भयो अरे साथीहरू। म साइको छु जस्तो लाग्छ तपाईँहरूलाई? साइको जस्तो लाग्छ म तपाईँलाई? हो, तपाईँलाई म साइको जस्तो लाग्छ भने तपाईँको मेन्टालिटीमा सेभ गरेर राख्नुहोस् कि तपाईँको लागि म साइको नै हो। किनकि तपाईँले मलाई जस्तो नजरले हेर्नुहुन्छ म तपाईँको लागि त्यस्तै हो होइन। आफ्नो हेर्ने नजरमा भर पर्छ नि त त्यो त, अब तपाईँको नजरमा भर पर्छ क्या म कस्तो छु भनेर। तपाईँको लागि म साइको भएँ, त्यही भएर तपाईँले मलाई साइको को प्रोनाउन्स के इङ्ग्लिस छाड्न खोज्छु बिच बिचमा, इङ्ग्लिस पनि फेरि आउँदैन भने नछाड के। साइको नै भयो नै भयो अर्थ के हो दाइ? यस्तो बिना त नभन्नु पर्ने नि तपाईँले मलाई, नपत्याइ हेर्नु यहाँनिर त्यही भन्नु भइरहेको छ। मेरो चित दुखिरहेको छ साथीहरू, मेरो चित होइन। अनि अर्को के छ, यस्तो बाउलाई जस्ती नि भ्लगर रे। म बाउलाई जस्ती छु साथीहरू, म बाउलाई जस्ती छु, म बाउलाई जस्ती छु। धाराको साउन्डलाई इग्नोर गर्नु है साथीहरू। म बाउलाई जस्ती छु, तपाईँहरूलाई म बाउलाई जस्ती लाग्यो? तपाईँलाई मेन त तपाईँलाई आशिष गैरे ज्यू, तपाईँलाई म बाउलाई जस्ती लाग्यो? यस्तो बाउलाई नि, एउटा यस्तो बाउलाई नि जस्ती पनि भ्लगर रे अरे। केही छैन, धन्यवाद। किप गोइङ मेरो बहिनी मिलन छेत्री दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो सपोर्टिभ मान्छे चाहिने हो क्या खासमा भन्ने हो भने। अब के गर्ने होइन, केही छैन। धन्यवाद दाई, तपाईँले मलाई सपोर्ट गर्नुभएकोमा। त पागल नि हो अरे। हो, म पागल नि हो, हो म पागल नि हो, के गर्नुहुन्छ? म पागल नि हो, हो के गर्नुहुन्छ? रिस उठ्दो। म पागल जस्तो लाग्छ तपाईँलाई? हो, म तपाईँको लागि पागल नि हो। जसले जस्तो नजरले हेर्छ त्यस्तै हो होइन, त्यही भएर म तपाईँको नजरमा पागल नि हो। शङ्कर परियार ज्यू, परियार भएर परियारलाई यस्तो भन्ने तपाईँले, तपाईँको म बहिनी पर्न सक्छु, नाता गोता सबैतिर खान्दा खान।
खोतल्दै गयो भने परिवार हो परिवार। त्यही भएर एक परिवारले अर्को परिवारको चित्त नदुखाउनु होला भन्न चाहन्छु। तर मेरो चित्त दुखाएन साथीहरू, मेरो चित्त चाहिँ दुखाएन। अरू के छ, नेपाली कञ्चना। साथीहरू अबदेखि तपाईँले मलाई नेपाली कञ्चना भनेर चिन्नु है। कञ्चना लक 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 म तपाईँलाई खाइदिन्छु किनकि म कञ्चना हो। तेरो नौटङ्की सुहाएन बे फुच्ची यार। नमस्कार हजुरबुवा, तपाईँ सन्चै हुनुहुन्छ होला, धेरै धेरै धन्यवाद। भोकल चाहिँ अति कडक रे, धन्यवाद। के खाएर भ्लग बनाउने गर्नु भएको छ भनिदिनु न, म नि युज गर्नु पर्यो अरे। मैले खासमा के खान्छु भने म तपाईँलाई भन्न चाहन्छु, म बिहानै उठ्छु, बिहान उठेर म ड्रेस स्रेस लगाएर कलेज जान्छु। कलेज गएर अनि कलेजमा के गर्छु थाहा, चिया फेरि चिया लाने बोतल यो है साथीहरू, यो चिया लाने बोतल यसमा अड्डाइरहेको छु क्या फोन, बुझ्नु भएन। अनि चिया खान्छु, त्यसपछि के खान्छु थाहा, त्यसपछि मैले क्यान्टिनमा धेरै जस्तो खाने भनेको समोसा खान्छु, त्यसपछि घर आउँछु, त्यसपछि खाना खान्छु, खाना खाएपछि ब्लग बनाउँछु। साथीहरू तपाईँले पनि त्यही युज गर्नु, त्यही भन्न खोजेको मैले खासमा। अलि राम्रो भिडियो बनाउन बहिनी रे। हस् दाजु हस्। जति भिडियो बनाएर के गर्छौ बहिनी, भाइरल हुने होइन तिमी रे। म केही बोलिनँ, म यो शब्दमा केही बोल्न सक्दिनँ, यो क्युएनएमा म केही बोल्न सक्दिनँ है साथीहरू। ब्लगर त बाउलाई जस्तो छ अरे, दुईचोटि भइसक्यो साथीहरू। म साँच्ची नैको बाउलाई हो र? मलाई त अहिले आफूले आफैमा देखेर बाउलाई जस्तो भाइ भइरह हो, म बाउलाई हो, रोक्नु हो, म भएन भएन क्यामेरा भएन, हो म बाउलाई हो, म बाउलाई हो साथीहरू, म बाउलाई हो, रेदेन रेदेन, म बाउलाई हो। ल बल्ल भयो बोले जस्तो, भाइ बनाइदिएँ नि मैले बोले जस्तो, कपाल चाहिँ के भयो जस्तो। अनि यहाँ मैले अस्ति हालेको थिएँ कि तपाईँले हेर्नुभएको थियो कि हेर्नुभएको थिएन, फेसबुकमा मसँग फ्रेन्ड हुनुहुन्छ कि एड हुनुहुन्छ कि हुनु भएन। अनि मैले त्यसमा हालेको थिएँ, के भनेर हालेको थिएँ भने के अरे लाइट अन गऱ्यो भने अन हुन्छ, चियामा चिनी हाल्नुभयो भने गुलियो हुन्छ, त्यस्तै त्यस्तै समथिङ समथिङ सरी त्यस्तै त्यस्तै दिएको थिएँ होइन। अनि यहाँ के भन्नु जानेको त सरी, बत्ती अफ गर्दा अफ हुन्छ, तेरो भिडियो हेर्दा सबैको मुड अफ हुन्छ अरे। त्यस्तो मुड अफ हुन्छ भने स्किप गरिदिनुहोस् है, म केही पनि भन्न चाहदिनँ, किनकि त्यही हो। अनि यहाँहरूले फेरि तिम्रो कट्टु खोल्दा के हुन्छ अरे, त्यो त तपाईँको मम्मीलाई गएर सोध्नु। कट्टु खोल्दा पिसाब लाग्छ, दिशा लाग्छ, के हुन्छ, त्यही हुन्छ। एउटा यस्तो हुन्छ नि, आफ्नो पनि दिदीबहिनी छ होइन, गर्न सक्नुहुन्छ भने राम्रो कमेन्ट गरिदिनु क्या, नगर्न सक्नुहुन्छ भने स्किप गरिदिनु क्या। म त्यस्तो के पनि भन्दिनँ कि साथीहरू, यस्तो यो यस्तो यस्तो ए के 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 यस्तो यस्तो कमेन्ट गऱ्यो भने मलाई रिस उठ्छ। रिस उठ्न भन्दा पनि अब हुन्छ नि त हल्का। फेस पनि कस्तो ड्राई छ कि साथीहरू, मेरो फेस यस्तो ड्राई छ कि होइन, के हुन्छ थाहा, यो फेस यस्तो ड्राई भयो भने के हुन्छ, यसरी फुस्रो हुन्छ नि होइन, यी फुस्रो फुस्रो हुन्छ। अनि अर्को कस्तो हल्लाको क्यामेरा तिम्रो रे, क्यामेरा नहल्लाउ न, क्यामेरा समात्नु सिक्नु पहिला रे। साथीहरू मैले तपाईँहरूलाई कतिचोटि भनिसकेँ, मैले फ्रन्ट क्यामेराबाट भिडियो बनाउँछु अनि ब्याक क्यामेराबाट मेरो मिल्दैन, त्यही भएर मैले फ्रन्ट क्यामेराबाट बनाउँछु भनेर होइन, त्यही भएर हो। यो कमेन्ट हेर्न, यो कमेन्ट राम्रो रे। अनि तिम्रो हल्लियो नि, क्यामेरा किन हल्लाएको सारा रे। खै दाजु थाहा छैन, म यो शब्दमा केही बोल्न चाहदिनँ। क्यामेरा किन हल्लिएको भनेर चाहिँ मैले भनिसकेँ। फेरि मेरो क्युएनएहरू यति नै थियो। मलाई चाहिँ यस्तो के यस्तो यो कमेन्टहरू पढ्दाखेरि सबभन्दा रिस उठेको कमेन्ट चाहिँ यो हो क्या, लास्टको कमेन्ट। अनि दाइहरूले धेरै सपोर्ट गरिरहनु भएको छ, किप गोइङ ह्यान त्यान दिइरहनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब जो जसले नराम्रो कमेन्ट गर्छ गर्नुहोस्, म केही पनि भन्दिनँ। ए कमेन्ट चाहिँ गर्नुहोस् है, फेरि कमेन्ट चाहिँ गर्नुहोस्, एउटा कमेन्ट चाहिँ छोड्नुहोस्, एउटा कमेन्ट चाहिँ छोड्नुपर्छ साथीहरू। तपाईँहरूले युट्युबमा पनि भिडियो हेर्नुहुन्छ अनि कमेन्ट छोड्नु भिडियो हेरेपछि एउटा मिठो कमेन्ट छोडिदिनु, त्यसपछि म त्यो कमेन्टलाई खाँदै सुत्छु, के भन्नु अब होइन। त्यही हो साथीहरू। अनि हल्का अब के भन्ने, के पनि होइन, के छ र जिन्दगीमा, के पनि छैन, छ के, केही छैन, केही छ छैन नि, चुप लाएर बस्ने। अब के भयो हेरिरहेको मलाई, धन्यवाद हेर्नु भएकोमा। सो त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हवस् धन्यवाद, जय नेपाल। तपाईँहरूलाई साँच्चै एउटा कुरा भनौँ, यो डल कहिलेदेखिको हो थाहा? यो डल यी यसरी यो यतातिर च्यातिसक्यो होइन, यो डल कहिलेदेखिको हो भनिदिउँ? म 5 कक्षामा हो कि 4 कक्षामा भर्खर भर्खर माडीबाट यहाँ आएर बस्दाखेरि, त्यस्तै म 10 वर्ष हो कि 11 वर्ष थिएँ त्यति बेला यो मेरो लाइफकै फर्स्ट गिफ्ट भनेर मैले चिन्छु होइन। यो गिफ्ट कसको हो थाहा? मेरो कान्छी फुपूले दिनुभएको। धेरै माया लाग्छ मलाई, मेरो फुपूको मलाई धेरै माया लाग्छ साथीहरू। मेरो फुपूले दिनुभएको गिफ्ट हो, कस्तो दामी हो तर होइन। अहिलेसम्म पनि क्या हेर्नु न, यसको आँखा छ न केही छ, यो नाक पनि टुटी पनि गइसक्यो होइन। सो त्यही हो, आज अब के गर्ने पनि त्यस्तै त्यस्तै भइहाल्यो। अनि के भनौँ, कमेन्टहरू पढेर झ्याउ लाग्ने।